Welcome to Umesh Vlog.
Hello everyone, welcome to my new vlog. अनि आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक सन्चै छु। आज चाहिँ म हल्का एकैछिन मार्केटतिर निक्लेको छु, छोटो एउटा मिठो भ्लग हजुरहरूको माझ ल्याउनको लागि र एउटा सानोतिनो केही किन्नु पर्यो भनेर चाहिँ होइन। अब हल्का हिरो हिरो भएको छु, तर कोही छैन सोल्टिनीहरू हेर्न त खाली आएको रे खजुरको बोट भाइ केही रहेन र। यता हेर गाडीहरू कुदिरहेको होइन। हामी चाहिँ फेरि डन्डी छैन कि पुरै हातैले काम गरिदिने खालको। अन्त कस्तो खटापल्टी रहेछ होइन। टक्क अब मार्केटतिर हिँडिरहेको अवस्था। यो अलिकति गाउँ एरिया छ। साउदीमा जस विकास चाहिँ राम्रो भएको छ, तर अझै त्यस्तो फ्रेस हावापानी खान पाइन्न, गाह्रो छ गाइसहरू। यो चाहिँ एउटा सानो मार्केट हो होइन। यो मार्केट हो, म अर्को तल नोटबुकहरू पाउने मार्केटतिर जाँदैछु। अब यात्रा गन्तव्यको आमामामा, यो चाहिँ काठमाडौँ धरा, काठमाडौँदेखि पूर्व पश्चिम राजमार्गको नाइट बसहरू जस्तो छ। काठमाडौँदेखि घरतिर जाने जस्तो होइन, गाउँ यस्तो छ यहाँको साउदीको गाउँमा छु क्या म, त्यही भएर। तर विकास चाहिँ गाउँमै भए पनि अब राम्रो बाटोहरूको सुविधा छ, त्यही हो। धेरै खबर सुनाइदिनु मेरी उनीलाई। ल सोल्टीले त पुरै बच्चाहरू बोकिरहेको, पेट बोकेर हेर्नु त कतिवटा गाडी पेट बोकिरहेको मायाकुरी। एउटा गाडीले यत्रो गाडी पेट बोकिरहेको। आया मायाकुरी।
बहुत अच्छा लगेगा।
कहाँबाट घोचिदियो भने यो खजुरको काँडाले क्या खतरा घोचिदियो भने। हेलो, अनि चाइनिज के अरे अब सपिङ मार्केट पुग्न आँटेँ म। फेरि भित्र खासै भिडियो गर्नु पाउँदैन क्या, त्यही भएर यहाँ चाहिँ अब त्यस्तो अलाउड हुँदैन गाइजहरू। मेरो गेटअप चाहिँ क्या कमेडी गेटअप छ फेरि होइन। पुरै माथि चाहिँ बबाल भेष चस्मा होइन, तल चाहिँ चप्पलमा हिँडिरहेको क्या। मार्केटमा आइपुग्न आँट्यो। यहाँ भित्रमा छिरिसक्यो। अब भित्रमा के के सब पाउँछ पाउन चाहिँ, तर लास्टमा आउन सक्यो। के के लिएर राखेर पानी फिल्टर गर्ने सामानहरू होइन, टाउकोसँग चाहिँ सामानहरू होइन। कति महँगो हुन्छ भने नि अब यो ह्याङ्गर कति रुपियाँ छ? अस्ति मैले 4 पिस लिएको, कति रुपियाँ रहेछ हेरौँ त। यस्तो रहेछ छैन त, कति रुपियाँ समथिङ 5 रुपियाँ 6 रुपियाँ होला, 5 कि 6 रुपियाँ 7 रुपियाँ गरेर। गिलासहरू एक पिसको कति प्राइस छ, प्राइसहरू गएर राखेर कति महँगो छ र। ल अब यति यस्तो यो यस्तो प्लास्टिकवाला यही 7 रुपियाँ पर्छ यहाँनिर, 7 रियल पर्छ। नेपालको हिसाब गरौँ भने त भोकै मरिन्छ गाइजहरू। सब भन्ने नि यहाँनिर अब हाम्रो नेपालमा त्यस्तो काठ दाउरा बाँसको बनाएर यहाँ यता बाँसको नेपालमा त्यस्तो सामान हुन्छ तर हामी बनाउनु जानिँदैन। यहाँनिर सब बनाउँछ यस्तो काँटा चम्चाहरू पन्यु डाडु सब बनाउँछ, सब बाँसको।
यो साइडमा चाहिँ कफी कपहरू अनि फुलको आइटम अनि यो साइकलहरू केटाकेटीको अनि खेलौना अनि नोटबुकहरू रहेछ। नोटबुकै किन्नु खासमा म गएको थिएँ आज, अब यही किनेर लानु पर्ला भनेर एकैछिन अब ए भरे एकछिनमा आएर हेर्छु भनेर चाहिँ अब ऊतिर जाउँ न त माथिल्लो फ्लोरमा भनेर चाहिँ टक्क म माथिल्लो फ्लोरमा गएँ। माथिल्लो फ्लोरमा म आइसकेँ। माथिल्लो तलामा यहाँ तल केटी बसिरहेको छ, केटीहरू खासै भिडियो खिच्नु दिँदैन। यहाँनिर चाहिँ लेडिजहरूको कपडाहरू राम्रो राम्रो छ होइन। यो साइडमा चाहिँ केटाकेटीहरूको एकदम क्युट क्युट मेरो छोरीलाई हुने खालको कपडाहरू रहेछ। भोलि पर्सि जाँदा लगिदिन्छु भन्दै हेर्दै गएँ होइन। दामी दामी कपडा।
हल्का आमाहरू घुमिदिरहेको अवस्था। यो सोल्टिनीहरूको लागि कपडा चाहिँ दामी दामी रहेछ कि। के के हो के के भनेको सोल्टिनीहरूको लागि चाहिँ राम्रो राम्रो कपडा रहेछ होइन। बस सोल्टी अब तपाईँ। ल फाइनली गाइस मैले एउटा यो नोटबुक र एउटा पेन किनेँ। अब केही कुराहरू लेख्नु मन लाग्यो भने चाहिँ टक्क होइन लेखिदिने। फर्किँदैछु होइन, के गर्नु अब यस्तै छ गाइसहरू। ल आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ होइन, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। साथै घन्टीमा गएर ट्याङ्क गरेर अलमा पनि गएर क्लिक गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।
Thanks for watching this video, and love you all.